सुँगुरको बच्चा पनि किनियो। अब हामी चाहिँ लाउँदैछौँ दुईटा लोकल लोकल। यो चाहिँ बेल्टारको सुँगुरको पाठा पाउने ठाउँ। त्यो राख्नु, तल राखिदिनु। लोकलै होइन यो, लोकल लोकल। सुँगुरको बच्चा पनि किनियो। अब हामी चाहिँ लाउँदैछौँ दुईटा लोकल लोकल। यो चाहिँ बेल्टारको सुँगुरको पाठा पाउने ठाउँ।
किन पागल छ यो मन, तर आकाश भइरहँ तिमी धरती तिम्रै।
हेलो सबैजनालाई स्वागत छ करिनाको युट्युब च्यानलमा, करिना एक्सप्लोरमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म नि एकदम आराम कुशल छु। अन्त जसले भिडियो हेरिराख्नु भएको छ यहाँहरू सबैजनालाई यो सुरुमा चाहिँ धेरैभन्दा धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। अनि मेरो चाहिँ च्यानल बिग्रिएको कारणले यो च्यानल चाहिँ मैले अहिले स्टार्ट गरेको छु। अनि सबैजनाले धेरैभन्दा धेरै माया गरिदिनु होला। अनि यो भिडियो अन्त्यसम्म हेरिदिनु होला। म चाहिँ मेरो अगाडिको भिडियो हेरिसक्नुभयो होला गाउँ गएको। अनि त्यसपछि गाउँबाट चाहिँ म अहिले बजार आइसकेको छु र आज चाहिँ विशेष गरी म सुँगुरको पाठा किन्नु जाँदैछु। सुँगुरको पाठा चाहिँ करिनाले किन किन्नु लाग्यो फेरि भन्नुहुन्छ र म चाहिँ मेरो यो माया यहाँनिर अब सबै कुराहरू हाम्रो होटलको फोहोरहरू हुन्छ नि खानेकुराहरू, अनि त्यो बिग्रेको खानेकुराहरू चाहिँ होइन, अनि अरूलाई कति दिन आफूले एकचोटि सुँगुर हालौँ भनेर चाहिँ म चाहिँ सुँगुर किन्नु जान लागेको छु। यो चाहिँ बेल्टार होइन। अनि सो तपाईँहरू सबैजनाले भिडियो हेरिराख्नु होला, कहाँनिर पाउँछ के के पाउँछ त्यो पनि मलाई थाहा छैन है। बाहिर म चाहिँ जाँदैछु आज। अनि एकदमै गर्मी गर्मी पनि छ, हेरौँ कसरी पर्छ है। अब सुँगुरको बजार लाग्छ अरे, त्यो चाहिँ मलाई थाहा छैन ठ्याक्कै बजार चाहिँ होइन कस्तो बजार कहाँनिर लाग्छ थाहा छैन। तपाईँहरू सबैजनाले भिडियो हेरिराख्नु होला। अनि हामी सबैजना सुँगुरको पाठा किन्नु जाउँ है त, let's go.
छोटो यो जीवन लामो छ यात्रा, बुझिरहँ तिम्रो
बजारमा आइपुग्यौँ। आज बिहिबार हटिया लाग्ने ठाउँ यो बिपी चोक। बेल्टार आइपुगेर माथि सुँगुरको बच्चा हेर्न चाहिँ जाँदैछौँ। अङ्कलको नाम
सागर झैँ फराकिलो तिम्रो ममता।
सुँगुर पाउने ठाउँ
म बाँधिदिन्छु नि बोरामा गएर।
बोरामा। ल
लाने कुरा क्लियर त गर, कुन चाहिँ लाने?
यो ठुलो
एउटा यो त साह्रै सानो भयो त, हेर्नु न।
त्यो त दामी छ, दाम पनि सानै छ नि।
दाम पनि त उयो नि त।
ल सुँगुर त्यो राख्नु, तल राखिदिनु। लोकलै होइन यो, लोकल लोकल।
यो र यो 10,000 भनेको छ।
ठिक छ त, मिलाइदिनु त।
यो अलिक ठुलो भयो, यो अलिक सानो है।
कि यो र यो लाने, यो र यो नभए
कुन भन्नुभयो?
यो र यो अलिक ठुलो छ।
झन्डै यहाँको जत्रो त भइगयो नि त्यो त है, सेम सेम झन्डै नै
तर त्यो हाइब्रिड अरे नि त फेरि।
बढ्ने चाहिँ कुन हाइब्रिड बढ्ने कि लोकल हो?
हाइब्रिड
हाइब्रिड बढ्ने कि हाइब्रिडै लानु त यहाँ सानो सानो हुँदैन, कति लानु चाहिँ गाह्रो हुने भयो अरूभन्दा।
लानु हुन्छ भन्छु झन् त्यत्रो गरेको।
11,500मा दिएको म 11,500मा त्यत्रो दिएको।
हजुर भुनी त नलाने नि फेरि।
बुच्चा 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 त अलिक महँगो पर्छ।
अँ नि भुनी त फेरि भुनी लगेर के गर्नु?
त्यसलाई त के तान्नु खुवाउनु पर्छ होला होइन?
सुँगुरको बच्चा पनि किनियो। अब हामी चाहिँ लाउँदैछौँ दुईटा लोकल लोकल। यो चाहिँ बेल्टारको सुँगुरको पाठा पाउने ठाउँ। सुँगुर किनेर पनि हामी लाग्यौँ। यहाँनिर भाइले दुईटा लोड गरिसक्यो। हाम्रो भिनम दाई, दाइले सुँगुर देखाइदिनु भएको। हामी चाहिँ सुँगुर किनेर जाँदैछौँ। यहाँ उहाँ अङ्कलकोबाट किन्यौँ। ल अङ्कल गयो है, ल thank you. ल हामी चाहिँ फाइनल सुँगुर किनेर पनि लाग्यो बेल्टारबाट।
हल्लिँदो रहेछ यो, झर्न लाग्यो एउटा त।
झर्न लाग्यो। त्यसो के गरेर लानु त?
छुइदिएर त आउँदै छैन।
ए हाम्रो भिनम दाई अगाडि हुनुहुन्छ, दाईले देखाइदिनु भएको सुँगुर चाहिँ होइन। ल एकछिन हामी बस्छौँ, त्यसपछि जान्छौँ। यहाँ चाहिँ सुँगुरको मात्रै खास हटिया लाग्ने हो, सुँगुरको मात्रै यस्तो माथि साइडमा लाग्दो रहेछ। अनि तपाईँहरूलाई पनि चाहियो भने यहाँ आएर छानी छानी लान सक्नुहुनेछ, आएर लिएर जानु होला। फाइनल सुँगुर किनेर आएर पनि बाहिर म चाहिँ यहाँ बसिरहेको छु। यहाँ खाजा खाने ठाउँमा छौँ गाइज। अनि यो चाहिँ बेल्टारबाट निस्किने बाटो। अनि हामी जाने चाहिँ उता अनि यो लाइन, यो पारीको लाइन, उतो पल्लो लाइन, यो चाहिँ बेल्टारबाट निस्किने भयो। अनि त्यस पछाडि यो चाहिँ यता उता धरान जाने बाटो। र अहिले चाहिँ हामी यहाँ नास्ता खाएर, अनि मैले बिहानै खाना खाएको, भाइले चाहिँ खाएको छैन। अनि यहाँनिर खाएर अब हामी जान लागेको छौँ। पानी पनि पर्ला पर्ला जस्तो भइरहेको छ। हामी चाहिँ बेल्टारबाट पनि अगाडि बढिसक्यौँ। अनि सुँगुरको पार्कमा अब घाम लागिरहेको छ, बा मरिसक्यो, गएर खेलाउनु पर्ने छ। हामी एकदम फास्ट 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 जाँदैछौँ गाइस होइन। अनि एकदम घाम लागिरहेको छ, बा मरिसक्यो भनेर चाहिँ भाइलाई एकदम स्पिडमा कुद्दैछ। अनि अब यहाँबाट चाहिँ हामी माथितिर जाँदैछौँ। हाम्रो सुँगुरको खोर चाहिँ माथि छ। फाइनल अब चाहिँ सुँगुरको खोर लिएर आइपुग्न सक्यो लाग्यो साथी हो। सुँगुर मऱ्यो कि बाँच्यो एकदम डर लागिरहेको छ है। अनि बोरामा प्याक गरेर लिएर आएको। अस्ति दुईवटा चाहिँ अस्ति लिएर हालिसकेको छु मैले, अनि दुईवटा चाहिँ आज लिएको होइन। अनि सुँगुर मऱ्यो कि बाँच्यो थाहा छैन। अब चाहिँ हामी हिँड्न चाहिँ नजिक पुगिसकेको छौँ। तल सुँगुर चाहिँ बोरामा प्याक गरेर हामीले हालेर लिएर आएको छौँ। अनि सुँगुर पनि मलाई चिन्ने होइन, अनि मेरो भिडियो हेरिराख्ने दाइकोबाट लिएर आएको। ठ्याक्कै मलाई चिन्नु हुने रहेछ। अनि त्यही भएर अनि उहाँलाई त म चिन्छु भन्ने, अनि नैतिकताको हिसाबले भयो भने आफ्नै सुँगुर किन्नुपर्ने भएर अनि दुईवटा लिएर आएको छौँ। अब यहाँबाट पुग्न पुग्न लागिसकेको छ। बा सुँगुर मऱ्यो कि भनेर एकदम डर डर लागिरहेको छ। हेर पऱ्यो। ला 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 ला, हामी चाहिँ आइपुग्यौँ। हाम्रो चाहिँ सुँगुरको खोर यहीँनिर हो। भाइ चाहिँ पुरा गुगुसरी भइसकेको छ अरे, चल्दैन त। ला एउटा चाहिँ घु गरेछ, अर्को चाहिँ दुइटै छ। ल हामी चाहिँ जाँदैछौँ गाइज। यो चाहिँ यसो अब भाडा तिर्नु भयो भने हुन्छ भनेर, भाडा महँगो छ मेरो होटलको गाइज, गाह्रो छ है। चारोहरू हिजो लिएर यहाँ ल्याइदिएछु हाम्रो सुँगुरको खोर है। यो चाहिँ चारो यहाँ राखिदिएको ल, किनभने भाडा एकदम महँगो छ नि त, स्टाफ पाल्नु पऱ्यो, अनि आफ्नो परिवार अब 6-7 जना पाल्नु पऱ्यो है, भाडा तिर्नु पऱ्यो, गाह्रो छ। त्यही भएर यसो यो ऊ चाहिँ हालिदिउँ भने यो चाहिँ फेरि अरूको खोरमा मैले हाँस हालेको नि त। अनि यो चाहिँ यो धोलाएर राख्नु पऱ्यो, धुलै धुलाउने होला।
अब यसलाई चारो पर पुर्याउँदैछ कि यहीँ हालिदिउँ अलिक?
अँ कहाँ हुँदैन, पर लाउनुपर्छ, लगाइदिन्छ नि मिलाएर, अब एक ठाउँमा हाल्नु हुँदैन। ल दुइटा यो, अनि यो चाहिँ अरूको खोर हो। अनि होइन मलाई यति दुइटामा चाहिँ हाल्नु दिनुभएको उहाँहरूले। अनि दुइटा चाहिँ अरूको यो उता दुइटा खोरको चाहिँ यो चाहिँ मेरो दुइटा चाहिँ यो है मेरो यस्तो छ। अस्ति मैले किनेर लिएर दुइटा हालेको, यो लोकल हो। बिस्तारै भाइ, चोट लाग्छ नि फेरि भाइ, बिस्तारै बिस्तारै गयो।
जा तेरो बस्ने अब।
अस्ति लिएको भन्दा अझ सानो सानो छ।
यो चाहिँ अलिक राम्रो छ।
ल
शीतल भयो होला यिनीहरूलाई त अब।
अस्ति यो दुइटा हराएर राईको चाहिँ होइन एकदमै यहाँनिर चाहिँ सुँगुर हालेको छु मैले होइन।
गाइस,
अनि यो होटलको चारो चाहिँ फ्याँक्नुभन्दा चाहिँ यसो यतातिर हालिदिउँ भनेर सुँगुर कइनाराले चाहिँ सुँगुर यसरी हालेको छ है। यति धेरै गनाइरहेको छ, यति धेरै कराएको छ यिनीहरू त। यो चाहिँ दुइटा चाहिँ अस्ति लिएको, यता हेर त भाइ। अनि मैले यो दुइटा लिएको होइन, भाइले दुइटा हालेको, यहाँ कसले लिएको चाहिँ बढ्छ भन्ने छ। मैले चाहिँ भुनी भुनी हालेछु। अनि आज भाइ र मै गएर लिएको, यो दुइटा चाहिँ बुच्चा छ होइन। हेरौँ अब, तर तेरो मुखभन्दा मेरो मुख मिठो छ, थाहा छ।
हो।
मुख मिठो हुने मान्छेले सुँगुर लगायो भने राम्रो हुन्छ अरे। यस्तो छ है। यो चाहिँ दुइटा भुनी अस्ति होइन भाइ, आज भाइ र मैले लिएको चाहिँ बुच्चा छ। अब फेरि एक एकवटा लिएर यहाँ थप्नु पर्नेछ। यस्तो छ गाइज सुँगुर। अब यहाँ तिनवटा छवटा हुन्छ। चारो चाहिँ कति पुग्छ थाहा छैन भाइ। चारो यहाँ माथि चारो हालिदिनु पर्यो।
यो चाहिँ होटलको चारो चाहिँ खेरो नजाओस् त्यो फोहोर चाहिँ भनेर खास सुँगुर लगाइदिएको। चारो पनि हामीले थोरै थोरै लगाइदिइसकेको छौँ। सुँगुरले चारो नदेखेर भइरहन्छ यहाँ। तार्न पऱ्यो नयाँ नयाँ ऊ भएर खोर भएर। ल ल त्यहाँनिर चाहिँ जम्मा चारवटा कोठा छ है, दुईवटा कोठामा चाहिँ मैले हालेको छु। अनि यो चाहिँ माथि यो हाम्रो बजारभन्दा माथि यो बोक्से भन्छ, बोक्सेमा हामीले चाहिँ लगाएको छौँ। अनि यो चाहिँ हाम्रो वडा अध्यक्षज्यूको चाहिँ खास खोर हो। अनि मैले चाहिँ यहाँनिर यो भाडा दिन्छु भनेर चाहिँ मैले यसरी यहाँ चाडामा हालेको छु। एकदम शीतल हुन्छ यहाँ चाहिँ, बाँसघारी छ है, यस्तो छ। गर्मी चाहिँ खासै हुँदैन अनि आनन्द छ, चिसो छ। लगाइदिन चाहिँ एकजना दिदीलाई भनेको छु, बिहान बेलुका दिउँसो चाहिँ उहाँले चारो हालिदिनुहुन्छ। अनि चारो ल्याइदिने चाहिँ म आफैले, हामीले आफैले चारो ल्याइदिन्छौँ। अनि चारो चाहिँ उहाँले हालिदिनुहुन्छ बिहान बेलुका दिउँसो ल्याउनु पर्दैन, एकचोटि ल्याएपछि 2 दिनसम्म पुग्छ। अनि चारो चाहिँ हामीले ल्याइदिइराख्नुपर्छ। ल आजको भिडियो कस्तो लाग्यो साथी हो? भोलि सुँगुरको भिडियो चाहिँ बेला बेला आउँदै गर्छ, हेर्दै गर्नु ल। अब चाहिँ यहाँबाट म पसल जान लागेको छु। अनि पसलमा गएर कामहरू एकदमै धेरै छ। सो अब अरू पनि स्टाफहरू छन् त छ, तर आफू बसे जस्तो हुँदैन है। अनि त्यही भएर अब चाहिँ सिधै म पसल जाँदैछु। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। बाई। अनि सुँगुर देखाउने हाम्रो भिनम दाईलाई पनि धेरैभन्दा धेरै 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 धन्यवाद भन्न चाहन्छु। उहाँले नै त्यहाँ हामीले चाहिँ यहाँ ठाउँमा पाउँछ भनेर देखाइदिनु भयो। अनि किन्नु जाने बेला पनि उहाँहरूले हेल्प गर्नुभयो। र सबैजनालाई thank you so much. यो सुँगुर अलिकति ठुलो भएपछि म तपाईँहरूलाई फेरि भिडियोमा देखाउनेछु। Guys bye bye.